यो प्योर सोल्टिनी बोकेरै कुद्न मिल्छ सर मैले त। यो घोडाको नाम के सर?
रामु।
रामु।
रामु काका।
रामु काका। ए पानी खतरा आयो, पानीले यस्तो पिट्छ अब। सोल्टीले चम्चाले खाला भनेर ल्याइदिएको, हातले गुवाम गुवाम पारो भन्दै होला हाम्रो सोल्टिनले। नगरकोट जाने बाटोमा सुक्खा पहिरो झरेको छ, जति बेला पनि बाटो ब्लक हुनसक्छ, अलि विचार गरेर आउनु होला। अवस्था खतरा छ। आजको खाना चाहिँ नगरकोट क्लब हिमालयतिर चट्ट खाइँदैछ। अब शान्त वातावरण, यतापट्टि स्विमिङ पुलको मजा पनि लिन सक्नुहुन्छ। अब यसको लागि चाहिँ प्याकेज छ, 3000देखि सुरु हुन्छ खानासानासहित। अब म चाहिँ स्विमिङ पनि गर्दैछु एकछिनमा। ल सुरु गरियो। अब खाना हेर्दा चाहिँ मेरो एकदम मिठो जस्तो छ होइन, यसमा चाहिँ अलिक स्पाइसी भयो भन्दा भन्दै पनि ए होइन एकदम ठिक छ।
खानामा के
तिमीले खायौ?
होइन, अहिले खाँदैन।
लु लिएर आऊ, सँगै खाउँ। दाजुभाइ के तामाङ तिमी?
म लोन तामाङ।
लोन?
तामाङ हो।
तिमी मेरो प्योर सोल्टिनी पऱ्यौ। अब भात खाएको पैसा तिर्न म। मम्मी के छ अरे?
मम्मी चाहिँ
झिङ। यो प्योर सोल्टिनी बोकेरै कुद्न मिल्छ सर मैले त। सोल्टिनी त फेरि बोक्न पाइन्छ नि अब तामाङमा त होइन। मिठो छ ल है। नगरकोट क्लब हिमालय मैले सोल्टिनी भेटाएँ। यता आउँछ ए मेरो सोल्टिनी हाई भन्दा त।
हाई, हेलो, नमस्ते।
मेरो प्योर सोल्टिनी भेटाएँ क्लब हिमालयमा, मिठो खाना खुवाउँदै हुनुहुन्छ। अहिले म बोकेर कुद्छु होला हौ सोल्टिनीलाई। सोल्टीले चम्चाले खाला भनेर ल्याइदिएको, हातले गुवाम गुवाम पारो भन्दै होला हाम्रो सोल्टिनीले। अनि हामी जाँदा त्यो बाटो फेरि भत्कन त रोक्छ त, डोजर आइहाल्छ नि। एकदम मिठो खाइयो, लास्टमा खाइसकेन यति चाहिँ। क्लब हिमालयको खाना धेरै पछि खाइयो आज, शान्त वातावरणमा। त्यही पनि बल गर्दैछु, मिठो छ, अझै मोटाउने प्रयास गर्दैछु। ओके ल, एकदम मिठो खाइयो, लास्टमा खाइसकेन यति चाहिँ। मिठो खानापछि यहाँ डिजर्ट आएछ, एकदम शान्त वातावरणमा आजको खाना चाहिँ यतातिर खाइयो। अरे यो अनि रसबेरी त तात्तातै पो आउँदो रहेछ त। तात्तातै। लु खाइसक्यो अब चाहिँ। भाइ त्यो न्यापकिन ल्याउनु। साह्रो राम्रो छ यहाँको न्यापकिन रहेछ, एउटा सानो सानो रुमाल मात्रै हुन्छ त। सट्ट सफा पनि गरिदिनु पऱ्यो नि त, सोल्टिनलाई कति दुःख दिनु हौ बिचरा। हामी नगरकोटमा अवस्थित रानी झुला पुलमा पुगिसक्यौँ। ल यो रहेछ पुल, सर निकै लामै रहेछ हौ। अनि यता के झर्ना पो छ भन्दै थियो, थाहै भएन हौ। अनि घोडचढी मजा पनि लिन पाइन्छ, चटपटे दारू पानी सबै पाइरहेको जस्तो छ। यहाँ छ घोडा। यो घोडाको नाम के सर?
रामु।
रामु।
रामु काका।
रामु काका कस्तो ज्ञानी छ ल। रामु काकामा चढ्न भए रानी झुला पुलतिर आयो हुन्छ, एकदम रमाइलो गर्नलाई। अब ए पानी खतरा आयो, पानीले यस्तो पिट्छ अब, दामी पिट्ने भयो पानीले। नगरकोटमा रहेको यो रानी झुला पुल घुम्दा घुम्दै आज म यहाँसम्म आइसकेको छु। एकदम पानी पर्न आँट्छ पारीबाट, भव्य यो पानीले मलाई पक्कै पनि भिजाउनेछ भने यहाँबाट देखिन्छ काठमाडौँ, मस्त दामी देखिरहेको छ ल हेर्नु होला।
उता पानी छैन, यता नगरकोटमा आइसकेको छ। भ्यू, रानी झोलाको भ्यू। पारीबाट पानी गडगडाएर आउँदैछ, त्यही भएर म चाहिँ गइनँ, अब यहीँबाट सकेँ।
हेलो।
यहाँ त अनि खतरा खोला पो गरायो त हौ।
हेलो।
खतरा आयो। अब यस्तो रमाइलो एक राउन्ड। सो यस्तो छ। ए झर्ना त्यहाँ रहेछ नि त अनि। आमामामा, ऊ माथि झर्ना खतरा देख्दै हुनुहुन्छ। अब खासै जुम चाहिँ भएन यहाँबाट।
ए अङ्कल, ओए यो साइड हेर्दा फोटो फोटो यस्तै फोटो।
अब हात हल्का देखाउँदै यता, यता फर्केर फर्किन्छ होला। हात त्यहाँ क्यामेरामा टच गर न।
यसरी।
अब यता, यता आउनु, अब यता आउनु, यता खस होला।